नेपालमै पहिलोपटक जङ्गलमा पाइने कालिजको व्यवसाय सुरु गर्नुभएको छ, कसरी गर्नुभयो?
यो अब बाहिर पनि यसको अनुभव भएको हुनाले विदेश बस्ने क्रममा पालेको सिकेको हुनाले नेपालमा नयाँ होला भन्ने लागेर अनि नेपालमा आएर सुरु गरे।
नयाँ ढङ्गको व्यवसाय गर्नुभयो।
हजुर।
अनि नेपालमा त यस्तो वनमा पाइने कालिजहरू, चराहरू
हामीले नेपालको वन जङ्गलको पाल्या होइन, हामीले विदेशबाट बिउ बिजन ल्याएर यहाँ हामीले हुर्काउने बढाउने गरे हो। वनको नियममा त्यस्तो छ, हामीलाई पनि थाहा छ। तर अब यहाँ नेपालमा धेरै चिज आयात हुन्छ, तीमध्ये यो पनि एउटा प्रोडक्ट हो, आयात भएको प्रोडक्ट हो।
विदेश र नेपालको फरकै छ कालिज।
भन्नाले कालिज होइन, नेपालमा यो हुन्छ, ठाउँ अनुसारको हुन्छ।
हजुर
यो अलि हिमालतिर हुने जात हो, यता वरिपरि हुने जात फेरि अर्कै कलर अर्कै साइज हुन्छ।
हजुर हजुर।
हजुर।
यो जातको कालिजलाई तराईतिर पाल्यो भने हुन्छ त?
गर्मी ठाउँमा हुँदैन, यो चिसो ठाउँमा हुन्छ।
चिसो ठाउँमा हुन्छ।
हजुर।
अनि तपाईँले आम्दानी कसरी गरिराख्नुपर्छ त?
अहिले हामी आम्दानी गरेको छैनौँ, हामी लगानी मात्रै गरेका छौँ। यसलाई हामी बढाउने क्रममा छौँ। अब भोलि 1-2 वर्षपछि यसको आम्दानी होला, तर अहिले यसलाई हामी बढाउँदै जान्छौँ। थोरै थोरै पैसा अलिअलि भालेहरू यता बिक्री भयो भने थोरै पैसा आउन सक्छ, तर आम्दानी हुँदैन।
कति कति वर्ष भयो यो सुरु गर्नुभएको?
अब माघमा 3 वर्ष हुन्छ।
3 वर्ष।
हजुर।
3 वर्षको अन्तरालमा केही न केही आम्दानी त भयो होला नि।
त्यस्तो छैन, हाम्रो खर्चको तुलनामा आम्दानी केही पनि छैन, नगन्य हो, खर्चै छ।
कति लगानी गर्नुभयो त कालिज पालनको लागि?
हामीले तल हाम्रो अर्को फर्म तपाईँले देखिसक्नुभयो, त्यहाँ हाम्रो 1 करोड खर्च भएको छ।
हजुर हजुर।
यहाँ पनि त्यस्तै खर्च भएको छ।
1 करोड जति खर्च भयो।
यहाँ पनि भएको छ। हजुर,
यहाँ त रिसोर्ट पनि छ, रिसोर्ट पनि चल्छ होला नि राम्रो।
चल्छ राम्रै, भर्खर सुरु हो, चल्छ। हजुर।
अनि के छ पछि भविष्यमा फाइदा हुन्छ त कालिज पालेर आर्थिक रूपमा
त्यो त अवश्य होला भनेरै गरे हो। हजुर, एकदम आत्मविश्वास छ।
हुन्छ भन्ने विश्वास छ? यो तपाईँले सानो तल्लाबाट ठुलो कालिज पुग्नको लागि कति समय लाग्दो रहेछ?
यो 18 हप्ता भन्छ, तर 5 महिना राख्नु न, 5 महिनामा ठुलो हुन्छ।
हजुर, 5 महिना।
हजुर।
अहिलेसम्म कति बेच्नुभयो त?
त्यस्तो खासै हामीलाई यो पोथीलाई नचाहिने एक्स्ट्रा भालेहरू बेच्ने हो। गत साल हामीसँग थोरै नै थियो, अब बेच्यौँ होला, 200-400 बेच्यौँ होला। त्यो काउन्टिङ त्यस्तो पर्फेक्ट यति भन्ने छैन। यो वर्ष पनि त्यस्तै बेचिएला। हजुर।
भनेपछि एउटा कालिजको कति पर्छ?
एउटा कालिजको हामी घरमा लैजान 3500मा दिन्थ्यौँ, तर यो वर्ष हामीसँग उत्पादन राम्रो भएको छैन। हाम्रो आफ्नो पनि रेस्टुरेन्ट भएको हुनाले हामी रेस्टुरेन्टमा पकाएर बेच्ने प्राइस 4000 हो।
4000।
हजुर।
प्लेटको 4000?
होइन, यो एउटा गोटाको।
ए, एउटाको 4000।
हजुर।
ए, 4000 तिरेपछि एउटै खान पाइयो।
एउटा सिङ्गो कालिज पकाइदिन्छौँ, जतिजनाले खाए नि भयो। हजुर।
कतिको आउँछन् त खान मान्छेहरू?
आउँछन् मान्छेहरू, आउँछन्, थाहा भयो भने आउँछन्।
कसले
यो त मान्छेले आफूले जो पनि एउटा एउटा नयाँ चिज केही गरौँ भनेर लगाइरहेको हुन्छ, कोही सक्सेस हुन्छ, कोही हुँदैन। हामी पनि अब सक्सेस हुन्छौँ कि हुँदैनौँ होइन, तर एउटा नयाँ खोज हजुरले पनि गर्नुहुन्छ, म पनि गर्छु। त्यस्तै क्रमिक रूपमा मैले यसलाई चोइस, मेरो चोइसमा यो पर्यो, मैले विदेशमा देखेको गरेको भएर अनि यही हुन्छ जस्तो लाग्यो।
हजुर।
र यहाँ अब नौलो पनि भयो।
विदेश कुन ठाउँमा बस्नुभयो?
म बेल्जियम।
बेल्जियममा।
हजुर।
अब यही कुखुरा पालन गर्नुहुन्थ्यो कि कस्तो?
होइन, म पेसा त्यो मात्रै होइन, साइडमा अलिअलि पाल्छु मैले।
यही कालिज पाल्नुहुन्थ्यो।
हजुर।
यो चाहिँ त्यो बेल्जियमको जङ्गलमा पाउँछ, यो
उहाँ फार्मिङ पनि हुन्छ, फार्महरू पनि हुन्छ।
जङ्गलमा पनि पाउँछ, फार्मिङ पनि हुन्छ।
हुन्छ, दुवै हुन्छ।
अनि यहाँ चाहिँ कसरी उत्पादन गर्नुभयो नि यो
ए, हामीले अन्डा ल्याएको पहिला।
कालिज अन्डा ल्याएर?
हजुर, उहाँको फार्मबाट अन्डा ल्याएर किनेर अनि यहाँ ल्याएर ह्याचिङ गरेर अनि बच्चा निकालेको।
अनि कानुनी रूपमा केही कठिनाइ आएन?
कानुनी रूपमा अब हामीले कानुन मिचे जस्तो लाग्दैन, अब तैपनि अब भन्छु नि, यता सोध्ने हेर्ने भइरहेको छ। हामी पेपरहरू सो गरिरहेको छौँ, हाम्रो डकुमेन्टहरू सो गर्छौँ।
हजुर,
हामीले यो देशको उत्पादन होइन, हामी बाहिर ल्याएको भन्छौँ। यस्तै वार्ताहरू भइरहेको छ, काम पनि भइरहेको छ, यस्तै छ।
करहरू तिरिराख्नु भएको।
कर तिर्छौँ हामी। हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ? हजुरको शुभ नाम?
मेरो सोमनाथ लामिछाने।
ए, तपाईँ पनि हो यहाँको व्यवसायी?
हजुर,
तपाईँको लगानी कति गर्छ?
मेरो 20%, मामाको 80% हो।
कस्तो लागिरहेछ त नेपालमै अब नौलो खालको व्यवसाय सुरु गर्छ?
अब खुसी नै छौँ। अब नेपालमा अहिलेसम्म नभएको काम गर्न लागि छ, त्यो कारणले नै
अरूले गरे छैन, तपाईँहरूले नै गर्नुभयो है।
खै अहिलेसम्म हामीलाई थाहा भएअनुसार अहिले आजको मितिसम्म कसैले गरे जस्तो लागेको छैन व्यावसायिक रूपमा।
त्यही पनि तपाईँहरूले सुरु गर्नुभयो नि त, अब अरूले गर्ला।
गर्ला।
अब तपाईँहरूबाट प्रेरणा लिएर अब अरूलाई पनि अब म पनि कालिज पाल्छु होइन, यो क्षेत्र व्यवसायमा लाग्छु भन्ने लागेको छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो व्यवसायमा आउनुलाई लागि?
त्यो त अब उहाँहरूले पनि हामीले चाहिँ अब सबै ठाउँबाट दर्ता प्रक्रियादेखि लिएर सबै पुर्याएर पालेमा त अब हामीले पाउने अरूले नपाउने भन्ने भएन। प्रतिस्पर्धात्मक बजार भयो भने अझ राम्रै हुन्छ।
बजार कतिको छ त?
बजार राम्रो छ यसको, बनाउन सकेमा।
राम्रो छ, राम्रै फाइदा छ।
हजुर, फाइदा भोलि गएर होला भन्ने आकलन हो हाम्रो नि। अहिले त्यसरी फाइदामा हामी गइसकेका छैन।
तपाईँ पनि बेल्जियममा बस्नुभएको हो?
होइन, म यहीँ छु।
ए, तपाईँ जुन बेल्जियममा बस्नुभयो होइन, बेल्जियमको प्रेरणा पाएर चाहिँ तपाईँले नेपालमा सुरुवात गर्नुभयो नयाँ किसिमको व्यवसाय।
हजुर हजुर।
अब अरू नयाँ नयाँ यो क्षेत्रमा चाहिँ व्यवसाय गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब सबैले पाल्दा राम्रै हुन्छ। मासुको उत्पादनमा देशमा विदेशबाट मासु आयात गर्नुपर्ने अवस्था छ। यहीँ हाम्रै नेपालीहरूले नेपालमै पाल्यो भने बाहिरबाट ल्याउनु पर्ने अवस्था नै हुँदैन। यो स्वास्थ्यकर र राम्रो मासुमा टेस्टी मासु हो। यो सबै नेपालीले खान पायो भने सस्तो मूल्यमा धेरै भयो भने, उत्पादन धेरै भयो भने सस्तो पनि हुन्छ र सबैले यस्तो चिज खान पाउनु राम्रो कुरो हो। र सबै आउनुहोस्, गर्नुहोस् होइन, प्रक्रिया मिलाएर गर्नुहोस्। हामीले दिन मिल्ने अवस्था आयो भने हामी पनि दिउँला तपाईँहरूलाई होइन। तर अहिले हाल हामीलाई आफै बढाउने क्रममा छौँ, हामीसँग छैन बेच्ने, बाहिर बिउको लागि बेच्ने चिज छैन।
अन्डा उत्पादन नेपालमै गरिराख्नु भएको छ कि उतैबाट ल्याउनुहुन्छ?
हामी यहीँ गर्छौँ। अब पहिलो लट ल्याएपछि अनि हामी ल्याएको छैनौँ, भइरहेको छ।
यो अझै उत्पादन गर्नुभएको छैन?
यो हाम्रै यहीँको अन्डाबाट बनेको बच्चाहरू हो।
ए, यहीँ उत्पादन गरिराख्नु भएको छ।
हजुर
तपाईँहरूको उत्पादन गर्ने उद्योग पनि छ।
छ। हजुर,
अनि जङ्गलको कालिज र यो कालिजमा के फरक छ?
कालिज उस्तै उस्तै हो। यो छेकेर पालेको, हामीले खुवाएर राखेको, जङ्गलको आफै खोजेर खान्छ अनि अब आफ्नै किसिमले बाँच्छ।
हजुर हजुर।
हामीले यसलाई सुरक्षा गरेर राखेका छौँ। चिज एउटै हो, यो घरमा पाल्दै गएपछि घर पालुवा हुन्छ। यो नेचुरल प्रोसेस हो, जे पनि त्यस्तै हो। यो पनि कुखुरा पनि हिजो कुनै दिन जङ्गली थियो, त्यस्तै हो।
अरू कुखुरा पालन गर्नु र यो कुखुरा पालन गर्नुमा के फरक पाउनुभयो त नयाँ हामीले?
अब पाल्ने त प्रोसेस त सबै उस्तै उस्तै हो। यसको आफ्नै किसिमको सिस्टम हुन्छ होइन, हुर्काउने बढाउने, तर खासै त्यस्तो धेरै अन्तर होइन। यसलाई अलि कभरिङ यसको उडेर जङ्गलमा जाने चिज भएको हुनाले यसलाई त्यो कुरामा बढी ध्यान दिनुपर्छ सुरक्षाको हिसाबले। अरू कुरा त उस्तै उस्तै हो,
अरू कुखुराको मासु र यो कालिजको मासु फरक छ, स्वाद फरक छ।
फरक छ। यो टेस्टी स्वाद छ यसमा, हेल्थी छ अनि महँगो पनि छ, सबै चिज यसमा डिफ्रेन्ट हो यो अलिकति।
एउटा कुखुराको 3500 भन्नुभयो है,
एउटाको 3500। हजुर,
I guess price चाहिँ 3500 हो।
यो सिङ्गो घरमा लैजानेलाई हामी 3500मा दिन्छौँ। अहिले यहाँ त 4000 लिन्छौँ, 4000 लिन्छौँ।
ए, पकायो भने 4000, 500 रुपियाँ चाहिँ पकाएको।
पकाएको कस्ट लिन्छौँ हामी। हजुर, भाँडो मार्नु पऱ्यो, त्यही कस्ट जोड्छौँ।
अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
मैले सबैलाई यो मिडिया हेर्ने साथीहरूलाई कि यो हेर्ने, यो हाम्रो आज यो कालिज फार्मको हेर्ने सबै दर्शकहरूलाई सबै एउटा एउटा आफ्नो एउटा नौलो अथवा सकिन्छ भने कुनै पनि यो कालिज मात्रै होइन, अरू अरू चिजहरू पनि छ।
जसरी तपाईँले नयाँ खालको व्यवसाय गर्नुभयो,
हजुर हजुर, त्यस्तै नयाँ खोजी गर्नुहोस्। विदेश बस्नेले, स्वदेश बस्नेले यस्ता प्रशस्त चिजहरू छन् जुन हामीले कलेक्सन गरेर मार्केटमा ल्याउन सकिन्छ। त्यतापट्टि लाग्नु होला। कालिजै पाल्न मन लाग्यो भने पाल्नु होला, कसैले अस्ट्रिच पाल्नुभएको छ, कसैले केही, सबै मिलेर एक एक चिज गऱ्यो भने सबै चिज नौलो पनि हामीले यसलाई इजी बनाउन सकिन्छ र सबैले रोजगारी पनि पाउँछ। सबैले यस्तै नयाँ नयाँ कुराहरू गरौँ भन्ने म चाहन्छु।
बेल्जियममा कति वर्षको बसाइपछि चाहिँ सुरु गर्नुभयो कालिज?
म 23 वर्षको।
तपाईँले यसरी कालिज पालिरहँदा अरू मान्छेले के भने त?
होइन, म त अरूले होइन राम्रो गर्यो भने कसैले अब यो गर्दैन होला भन्ने पनि थियो होला, गर्दै गएपछि राम्रो हो, एउटा नयाँ चिज हो, विदेशको बसाइभन्दा स्वदेशमा केही गर्नु राम्रो हो भन्ने त्यही कुरो सुन्दैछु म।
जनताहरू तपाईँले यो कालिज पालिराख्नुपर्छ, यो तपाईँहरूको यो नयाँ व्यवसायलाई हेर्न मान्छेहरू आउनुहुन्छ, धेरै आउनुहुन्छ।
हजुर, आउनुहुन्छ, धेरै नै आउनुहुन्छ। हजुर,
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
हाम्रो यस अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हामीले जसरी यहाँ यस नौलो व्यवसाय सुरु गरेका छौँ, तपाईँहरूले पनि त्यसरी नयाँ नयाँ व्यवसाय गर्नुहोस्, सबै सबै मिलेर यो देशको विकासको लागि पनि टेवा पुग्ने विषय भएको हुनाले। र अन्तिममा हामीले अब भदौपछि हामीले जो कोही पनि आउनेहरूलाई कालिजको मासु खान इच्छा भएमा हामी हाम्रै रेस्टुरेन्टबाट घर लान हामी दिँदैनौँ। अहिले हाम्रै रेस्टुरेन्टबाट खान इच्छा भएको व्यक्तिहरूलाई आएर
घर लान किन नदिनु भएको छ? कानुनी अप्ठ्याराहरू
होइन, अप्ठ्यारो हामीलाई त्यस्तो केही छैन, हाम्रो आफ्नै रेस्टुरेन्ट भयो, हाम्रो कालिज सङ्ख्या थोरै भयो।
कालिज ए सङ्ख्या थोरै भयो।
हजुर, हाम्रो रेस्टुरेन्ट चलाउन नि पऱ्यो, त्यही भएर हामी यहीँ आएर बसेर खानेलाई हामीले उपलब्ध गराउँछौँ भन्न चाहन्छु।
ए घर लानको लागि कहिलेदेखि हुन्छ त?
अब एक वर्षपछि होला, 2 वर्षपछि ग्यारेन्टी नै भन्न सकिन्छ।
एक वर्षपछि मात्र।
तर अब आउने वर्ष हाम्रो कतिको सेल यहाँ कतिको बढ्छ त्यसमा भर पर्छ। एक्स्ट्रा भएपछि हामी दिन्छौँ।
दिनमा तपाईँहरूको कालिज खान कतिको आइरहेछन् मान्छेहरू?
अहिलेसम्म त हाम्रो बच्चै छ, गत सालको सिद्धियो, यो सालको यो भर्खर सुरु भएको छ।
हजुर,
अब भोलि हुनसक्छ एक दिनमा 8, 10, 15, 20 जति पनि हुनसक्छ, यो थाहा जान
8, 10, 15, 20 जान्छ,
जान्छ
जान्छ
पहिले जान्थ्यो।
अझ बढी जान्थ्यो।
जान्छ, अब भयो भने अझ बढी जान्छ एक दिनमा यहीँ खाने पनि।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद,
तपाईँहरूको व्यवसाय चाहिँ राम्रो होस्।
हस्, thank you तपाईँलाई।
धन्यवाद।
धन्यवाद।